नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ। आज प्रधानमन्त्री बालेन्द्र शाहले युरोपेली संघ EUमा आबद्ध राष्ट्रका राजदूतहरूसँग भेटवार्ता गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा EU आबद्ध राष्ट्रका राजदूतसँग संयुक्त रूपमा भेटवार्ता गरेका हुन्। भेटमा उनले वास्तविक र देखिने गरी नेपाली नागरिकको दैनिक जीवनस्तर उकास्न आफ्नो नेतृत्वको सरकार प्रतिबद्ध रहेको बताएका थिए। उनले जनताका लागि नयाँ अवसर सिर्जना गर्न सरकार विश्व बजारबाट लाभान्वित हुन चाहेको, वृहत लगानी आकर्षित गर्न प्रक्रियाहरूलाई थप सहज बनाउँदै नवपरिवर्तनलाई प्रोत्साहन र दिगो विकास हासिल गर्न प्रतिबद्ध रहेको पनि बताएका थिए। प्रधानमन्त्री बालेन्द्र शाह संसदमा उपस्थित भएर जवाफ नदिएको विषयमा आज पनि संसदमा विवाद भएको छ। प्रतिपक्षी दलहरूले संसदमा शाहको उपस्थिति हुनुपर्ने र आफूहरूले उठाएका प्रश्नको जवाफ दिनुपर्ने माग गरेका थिए। सोही विषयलाई लिएर 15 मिनटका लागि बैठक स्थगित समेत गर्नु परेको थियो। तर सत्तारूढ दलका तर्फबाट प्रधानमन्त्री शाहले हप्ता दिनभित्र संसदमा आएर जवाफ दिने बताएपछि संसद सुचारू भएको थियो। आजको संसद बैठक हलबाट मर्यादा पालकले सभामुखको निर्देशन बिनै काङ्ग्रेस सांसद गीता सेन्दाङलाई निकालेका छन्। मर्यादा पालकले सांसदलाई सभामुखको निर्देशन बिना संसद हलबाट निकाल्न पाइँदैन, तर आजको बैठक हलबाट मोबाइलबाट तस्बिर खिचेको भन्दै मर्यादा पालकले नै सेन्दाङलाई निकालेका थिए। उनलाई सभामुखको निर्देशन बिनै निकालेकोमा कङ्ग्रेसले आपत्ति जनाएको थियो। सेन्दाङले आफूले तस्बिर खिच्न नहुने भन्ने विषय थाहा नपाएको बताएकी छन्। उनलाई बाहिर निकालेर मर्यादा पालकले तस्बिर डिलिट गर्न समेत लगाएका थिए। एमालेका प्रमुख सचेतक एनबहादुर महरले प्रधानमन्त्री संसदबाट टाढा रहन खोजेको आरोप लगाएका छन्। प्रधानमन्त्रीलाई खोज्दै महरले यति धेरै जनमत पाएको सरकार र त्यसको प्रमुख संसदसँग किन त्रसित भन्दै प्रश्न गरेका थिए। प्रधानमन्त्री संसदप्रति गैर जिम्मेवार बनेको आरोप लगाउँदै उनले सरकार संविधान र संसदीय अभ्यास विपरीत अघि बढिरहेको दावी गरे। उनले संविधानको धारा 76 10 र धारा 81 को भावना सरकारले उल्लङ्घन गरिरहेको आरोप लगाएका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकार बहुमतको दम्बमा संसदको गरिमा र प्रतिपक्षको भूमिकालाई कमजोर बनाउन लागेको आरोप लगाएको छ। आजको संसद बैठकमा नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक वासना थापाले सरकारको पछिल्लो कार्यशैलीले संसदको गरिमा कमजोर पार्ने प्रयास भइरहेको आरोप लगाएकी थिइन्। उनले संसद केवल संख्याको खेल नभई विचार विमर्श, उत्तरदायित्व र सहमतिमा आधारित सर्वोच्च लोकतान्त्रिक संस्था भएको बताइन्। तर सरकार बहुमतको दम्बमा संसदको मर्यादा र प्रतिपक्षको भूमिकालाई कमजोर बनाउने दिशातर्फ उन्मुख देखिएको उनको आरोप थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले संविधान संशोधनको प्रक्रियामा सनातन हिन्दू राष्ट्र, संवैधानिक राज संस्था र प्रदेश संरचनाको पुनरावलोकन जस्ता विषयलाई अनिवार्य रूपमा समेट्न सरकारसँग माग गरेका छन्। आजको प्रतिनिधि सभाको बैठकमा बोल्दै सचेतक ओलीले संविधान संशोधनका लागि गठित कार्यदलको प्रारम्भिक मस्यौदामा यी महत्त्वपूर्ण विषयहरू नपरेको भन्दै आपत्ति जनाएकी थिइन्। महोत्तरीमा सुकुम्बासी बस्ती हटाउन सूचना दिन पुगेको डिभिजन वन कार्यालयको गाडी स्थानीयले जलाइदिएका छन्। सोमबार राति बर्दिवास नगरपालिका 3 क्षेत्रमा वन कार्यालयको गाडीमा आगजनी गरिएको हो। जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक शैलेन्द्र कुमार भट्टका अनुसार डिभिजन वन कार्यालयले सोमबार दिउँसो वन क्षेत्र अतिक्रमण गरेर बनाएका अव्यवस्थित बस्ती खाली गराउन सूचना दिएको थियो। त्यसको विरोधमा स्थानीयले रातिदेखि बीपी राजमार्ग समेत अवरुद्ध गरेका थिए। रोल्पाको थबाङमा हावाहुरीबाट ढलेको रुखले च्यापिएर 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा थबाङ गाउँपालिका 2 हेलोङवाङकी 60 वर्षीय रुजु झाँक्री र सोही ठाउँकी 50 वर्षीय मनबुजी झाँक्री रहेको रोल्पा प्रहरीका प्रवक्ता प्रहरी निरीक्षक सुनिल थापा नेपालीले जानकारी दिए। उनका अनुसार रुजुको घटनास्थलमा नै मनबुजीको उपचारका लागि कास्की पोखरातर्फ लैजाने क्रममा आज मृत्यु भएको थियो। उनीहरू दुवैजना हिजो बेलुकी थबाङ आधारभूत अस्पतालमा बिरामी भेट्न गएका थिए। बिरामी भेटेर घरतर्फ फर्कने क्रममा बेलुकी हावाहुरीसहितको पानी पर्दा बाटोमाथिबाट उत्तिसको रुख ढलेपछि उनीहरू च्यापिएका थिए।
धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आज 9 अङ्कले ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 9.24 अङ्कले ओह्रालो लागेर 2777.10मा सीमित भएको छ। र एउटा विदेशको खबर, उत्तर कोरियाले मङ्गलबार आफ्नो पश्चिमी तटबाट अज्ञात क्षेपणास्त्र समुद्रतर्फ प्रक्षेपण गरेको दक्षिण कोरियाली सेनाले जनाएको छ। यो पछिल्लो गतिविधिलाई उत्तर कोरियाको निरन्तर जारी हतियार परीक्षण श्रृङ्खलाको अर्को कदमका रूपमा हेरिएको छ। दक्षिण कोरियाको जोइन्ट चिफ्स अफ स्टाफले जारी गरेको संक्षिप्त सूचनामा प्रक्षेपणको विस्तृत विवरण भने दिइएको छैन। प्रक्षेपणको प्रकार, दूरी वा क्षमताबारे तत्काल कुनै प्राविधिक जानकारी सार्वजनिक नगरिएको जनाइएको छ। यसअघि अप्रिल 19मा उत्तर कोरियाले गरेको मिसाइल परीक्षणपछि यो नयाँ प्रक्षेपण भएको हो। त्यसबेला उत्तर कोरियाले धेरै छोटो दूरीको क्षेपणास्त्र प्रहार गरेको थियो, जसलाई राज्य सञ्चार माध्यमले क्लस्टर बम वारहेड प्रदर्शनको रूपमा वर्णन गरेको थियो। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.comलाई पछ्याउँदै रहनुहोला।